नमस्कार, एउटा कविता पढ्न गइरहेको छु। अविरल दाई, जिन्दगी मलाई पनि दुख्छ। यो चाहिँ दाईप्रति नै समर्पित छ। दाई अविरल ओझेल। साँझपख एक्लै हिँडिरहँदा सोच्छु, घर फर्किने बाटो र घर बिर्सिने बाटोको दुरी उत्ति छ। त्यतिबेला घर पुग्न हतार हुन्छ, जसलाई पर्खेर कोही मानिस बसेको हुन्छ। घरले मात्र त कसैलाई पर्खिँदैन। दाई, जब बाँच्नुपर्छ सारा विगत बिर्सेर, बालापन बिर्सेर, न्यानो अङ्गालो र हौसलाका धापहरू बिर्सेर, तब घर बिर्सने बाटो खोज्छ मान्छे। यहाँ मानिसहरू देशै बिर्सेर पनि हिँडेका छन्। घर्तीछाप बनेपा बाजुरा र मेलबर्न, घर्तीछाप बनेपा बाजुरा र मेलबर्न, जहाँ पुगे पनि स्मृति धोएर मेटाउन सकिन्न। दुख्छ, दुखिरहने घाउ प्रतिपल दुख्छ, न कसैलाई सुनाउनै सकिन्छ न बिर्सन। सात फन्को मारे पनि पृथ्वीलाई छातीको घाउ बिर्सन सकिन्न। आफ्नो घाउ आफ्नै पेवा एक्लै बोकेर जीवनभरि हिँड्नु पर्दो रहेछ। पहिलो स्याबासी, पहिलो प्रेरणा, पहिलो प्रेम, पहिलो यात्रा, मानिसको पेवा भन्नु यिनै होला कि? तपाईँ भन्नुहुन्थ्यो नि, जिन्दगी नबुझ्दैमा मज्जा, बुझ्न खोज्दा पनि यो जीवनले केही सिकाएन, केही सिकाएन, जीवनले केही सिकाएन दाइ। भित्र मूर्छित छ, बाहिर ठाँटले हिँड्छ, मृत्युसँग डराउँछ, फेरि मर्ने बहाना खोज्दै हिँड्छ। म पनि सहौँ भन्छु, आगो दन्किन्छ, म पनि बिर्सौँ भन्छु, खाटो बल्झिन्छ। एक क्वार्टर रक्सीले, केही सर्प धुवाको बलले जिन्दगी आज त बाँच्छु भन्यो, मन पुरानै गुणमा फर्किन्छ। मैले भोलिलाई पनि हेरेर बाँच्न छाडिसकेँ दाइ। हजार मानिस भेटेँ, हजार आँखा देखेँ, सबैको आँखामा दर्द छ, अर्काको आँखाको भाका यहाँ कसले बुझ्छ, कसले सुन्छ? बुझेर आफ्नो जस्तै अरूको पनि जीवन कथा चुपचाप चुपचाप स्वीकार्नुपर्छ। दाइ, जिन्दगी मलाई पनि त दुख्छ।